लाग्यो मलाई धेरै। हाम्रो लक्की तामाङ नानी चाहिँ जाँदै हुनुहुन्छ।
कक्षा 7को
सेमाङ जुनी लकी तामाङ उहाँले पनि नानीले पनि मेयर साहबलाई एउटा मायाको चिन्ह स्वरूप मतलब फुलको बिरुवा हस्तान्तरण भयो।
ए, बिरुवा पनि दिनुभयो।
एउटा राम्रो कार्यक्रम भयो, इन्टरेक्सन जस्तो पनि भयो क्या। बच्चाहरूलाई एउटा प्रत्यक्ष स्थानीय सरकार भनेपछि कहाँ हो, स्थानीय सरकार प्रमुख के हो, अहिले अब यो श्रम संस्कृति सम्बन्धी कक्षा 6 मा पनि अहिले पढ्नुपर्छ त नानी। प्रमुखज्यूको कार्यकक्षभित्रै हामी 6 र 7 कक्षाका 50 जना जति विद्यार्थीसहित हामी उपस्थित भएका छौँ। यसमा चाहिँ त्यस्तो महत्त्वपूर्ण त्यो काम त त्यस्तो केही होइन, तर हामी दुईवटा उद्देश्यले चाहिँ आयौँ। यहाँ चाहिँ नानीहरूको पनि एउटा मेयर साहबसँग भेट्ने एउटा उत्कट चाहना भएको र त्यो भेट्नको लागि त्यति के जाने त भन्ने कुरामा यो श्रम संस्कृति अभियान जुन चलिरहेछ, हाम्रो ठुलो कक्षाका नानीहरू त गत वर्ष पनि गएको थिए, यसपालि पनि जाने योजना छ। साना कक्षाका नानीहरूलाई पनि यो श्रम सम्बन्धी अब अलिकति जानकारी छ, अहिले त पाठ्यक्रममा पनि आइरहेको छ 6 कक्षाको। अनि नगर प्रमुखज्यूलाई चाहिँ एउटा साङ्केतिक रूपबाट उपहार दिने चाहिँ उनीहरूको पनि लक्ष्य रह्यो। आफै पैसा उठाएर, थोरै थोरै पैसा उठाएर गन्जी र बेल्चा उपहार दिने नानीहरूको योजना रहेको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो विद्यालयबाट नेपाल सरकार मार्फत जापानको 12 दिनको भ्रमणमा कक्षा 6 मा अध्ययनरत लक्की तामाङ जापान जाँदैछिन् र उनी भोलि बिहान काठमाडौँ जाने र काठमाडौँमा 2-4 दिन त्यहाँ मन्त्रालयमै अब आवश्यक तालिम र आवश्यक तयारी साथ 28 गते चाहिँ उनीहरू सिङ्गापुर हुँदै टोकियो प्रस्थान गर्छन् र नेपाल अधिराज्यभरिबाट 4 जना नानीहरू जाँदैछन्। संयोगवश अब सुनसरी जिल्लाबाट पनि हाम्रो विद्यालयबाट कक्षा 6 मा अध्ययन गर्ने छात्रा लक्की तामाङ परेकी छिन् भने पूर्व पश्चिम सबैतिर गरेर 2 जना छात्रा र 2 जना छात्र 4 जना मन्त्रालयका कर्मचारीहरूसहित 6 जनाको टोली चाहिँ टोकियोदेखि ओकावा भन्ने सहरमा चाहिँ समर क्याम्प हुने रहेछ। त्यहाँ चाहिँ 40-42 देशका चाहिँ नानीहरूको चाहिँ ठुलो सम्मेलन हुने रहेछ र त्यो सम्मेलनमा चाहिँ 4 दिन चाहिँ विश्वभरिका नानीहरू जापानको स्कुलमै पढ्नेछन्। 4 दिन त्यहाँ चाहिँ होमस्टेमा राखिने रहेछ। त्यो होमस्टेमा बसेर 4 दिन त्यहाँको स्कुलमा उनीहरू पढेर आउँछन्। त्यस पछाडि विभिन्न कल्चर सम्बन्धी, संस्कृति सम्बन्धी अध्ययन गर्ने, सांस्कृतिक आदान प्रदान गर्ने र त्यो 10-12 दिनको कार्यक्रम सकेर चाहिँ फेरि नेपाल फर्किने कार्यक्रम छ। त्यो अवसर प्राप्त चाहिँ हाम्रो विद्यालयले भयो यो वर्ष र त्यो शुभ अवसरको लागि चाहिँ मेयर साहबबाट नानीलाई पनि यसो बिदाई गराउने कार्यक्रम, भ्रमणको सफलताको शुभकामना गराउने कार्यक्रम रहेको छ। र अहिले चाहिँ म लकी तामाङले सबभन्दा पहिला मेयर साहबले पहिला यो बिरुवा फुल हस्तान्तरण गर्नको लागि अनुरोध यो जापान जाने विद्यार्थी लकी तामाङ।
यो बोकेर
ए उहाँ हो, ल यता ल्याउनु त।
मेयर साहबलाई यस्तो
ल
तयार।
र त्यसै गरी कक्षा 6 को ए लकी चाहिँ ल शुभयात्राको लागि
ताली चाहिँ यो होला। ल
मेयर साहबले शुभयात्राको एउटा चाहिँ माला लगाएर बिदाई गरिदिनुहुन्छ।
एउटा
ल
ए ल ल नानी ल ल ओके ल तिमीलाई शुभकामना छ, शुभयात्रा छ।
ल यता महाशाखा प्रमुखज्यूबाट शुभयात्रा।
सिकेर आउनु, फेरि साथीहरूलाई तपाईँले सेयर गर्नु है।
उहाँ चाहिँ धरानको शिक्षा शाखा प्रमुख है, फेरि पछि भन्दा पनि सोध्दा महाशाखा प्रमुख को कोसँग भेट गरेर आयो भनेर कुरा
महाशाखा प्रमुख।
ल नानीहरूको
हुन सक्छ। ल धन्यवाद।
र त्यसै गरी कक्षा 6 को मोनिटरबाट होइन बेल्चा मेयर साहबलाई उपहार दिने कार्यक्रम रहेको छ।
मनिटर
कक्षा 6 को मोनिटर को के नाम अरे?
ए
गैँती कसले दिने?
सनी भुजेलबाट। ल
ल ल ठिक छ, यतै ल्याउनु, यतै ल्याउनु।
मेयर साहबलाई त्यहाँ यहाँनिर
ल
धन्यवाद।
राम्रो सस्तो आयो त, राम्रो आयो।
ल बेलुका कसले दिने? ल आऊ तिमी दिने?
ल
ल।
सेम कक्षा 7को
बेल्चा कक्षा 7 को सेमाङ जुनी।
यो चाहिँ बच्चाहरूले स्वस्फूर्त रूपमा तपाईँको यो स्थानीय विषय अध्यापन गराउन म आफू गराउँछु 6-7 क्लासहरूलाई।
ए
अब मेयर साहबको पटक पटक त्यहाँ नाम गरेका कामहरू, सब संस्कृतिका कुराहरू आइरहँदा पढाइरहँदा अब कस्तो छ भन्ने जिज्ञासा पनि विद्यार्थीहरूले राखेको हुनाले आज त्यो अवसर प्राप्त गर्न देखाउन पनि ल्याएको, केही अवलोकन गराउँदा उनीहरूलाई पनि यस्तै हुँदो रहेछ भन्ने कुराको आभास पनि पाओस्, अध्ययन पनि होस् भन्ने उद्देश्य पनि गरेको।
ए ठिक छ, के अरे बसौँ होला हामी, सरहरू त यसो सिट हुने, अरू चाहिँ उभिनुपर्छ होला।
त्यो के त्यो पनि लगाइदिने हो रश्मि, त्यो पनि सकाउँ न त,
के
ए ल
त्यो सकाउँ अनि मेयर
हो यो?
स्कुलको तर्फबाट
के हो यो?
साहबले सम्बोधन गर्छ होइन, त्यो बच्चालाई
बजा।
ए बच्चालाई।
नै यसो खादा पनि लगाइदिने भनेर
ल ल ल, सबैजनाले
त्यो कसले लगाइदिने? ल सरहरूको तर्फबाट ल नानी आऊ।
हाम्रो हेड सरले लगाइदिने होला, हेड सरले।
सरले लगाइदिनु, मैले अघि माला लगाइदिइसकेको छु, खादा लगाइदिनु हजुरले एउटा, तपाईँले लगाइदिनु भयो एउटा। Thank you.
ल, अब केही मैले भन्नुपर्छ होला नि लास्टमा।
हजुर।
ल, धन्यवाद छ सबैजनालाई, हाम्रो हेड सर लगायत हाम्रो सर म्यामहरू, विद्यार्थी नानीहरू, खुसी लाग्यो मलाई धेरै। हाम्रो लक्की तामाङ नानी चाहिँ जाँदै हुनुहुँदो रहेछ जापानतिर, होइन? जापानमा गएर अब धेरै कुराहरू देख्न पाइन्छ त्यहाँ पक्कै पनि है। मैले भनेको कुरा बुझ्न सक्ने उमेरको पनि हुनुहुन्छ कोही कोही त सानै पनि हुनुहुन्छ, होइन? खुसी लाग्यो, राम्रो पढ्नु होला। अब यो उपहारको लागि पनि धन्यवाद छ, होइन? आफ्नो टिफिन खर्च कटाएर तपाईँहरूले सङ्कलन गरेर कलेक्सन गरेर चाहिँ ल्याइदिनु भएको भन्ने मलाई हेड सरले जानकारी गराउनु भयो अघि भर्खर, खुसी लाग्यो है। त्यो जापान जो हाम्रो के अरे लक्की तामाङ हाम्रो नानी जाँदै हुनुहुन्छ, त्यो देश पनि श्रम गरेरै बनेको देश हो है। पहिला त्यहाँ ठुलो लडाइँ भयो, थुप्रै मान्छेहरू मरे पनि होइन, ध्वस्त भयो। तर त्यसलाई अहिले विश्वमा संसारमा सबैभन्दा विकसित देशहरूमा गनिने गरी त्यहाँका मानिसहरूले बनाउनु भयो है। त्यसले गर्दाखेरि औजार चलाएर नै श्रम गरेर नै बनिएको हो त्यो देश जहाँ तपाईँको साथी जाँदै हुनुहुन्छ आज। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ सबैले। र बेल्चा र गैँती लिएर आउनुभयो, खुसी लागेको छ। र हाम्रो अब शिक्षक शिक्षिकाले पनि हामीले पनि अब मैले बुझेको चाहिँ अब यो श्रमलाई होइन, सुधारलाई है, यो लागु औषध यो के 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 भन्ने कुराहरू थुप्रो छ, विकृति विसङ्गति है, यिनीहरूलाई पनि तपाईँको चाहिँ विषयवस्तु बनाएर सुधारको बाटोमा र श्रमको बाटोमा पनि हामीले हाम्रो केटाकेटीलाई पढाउनुपर्छ भन्छु म चाहिँ। मिडिया पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि अलिकति मैले रेन्जमा भन्नुपर्ने हुन्छ एक दुईवटा कुरा। अब यो नानीहरूलाई हामीले खालि किताबी ज्ञान मात्रै दिएको कारणले गर्दाखेरि के अरे बाँच्न अलिक गाह्रो छ हामीलाई होइन। किताबी ज्ञान चाहिँ थुप्रो हुन्छ तर किताबको ज्ञान मात्रै हुन्छ होइन। खेतीपाती सम्बन्धी ज्ञान सानैदेखि हुनु जरुरी छ र खेतीपातीको ज्ञान मात्रै हुनु जरुरी छैन, त्यो गर्नु पनि पर्छ हामीले भन्ने पनि लाग्छ मलाई चाहिँ। त्यसो भएको कारणले अब नानीहरूले बुझ्नुहुन्छ कुरा, सबैजनाले बुझ्नुहुन्छ होला होइन। सानो सानो उमेरको पनि हुनुहुन्छ होइन, सानो सानो उमेरकोहरू हुनुहुन्छ। के गर्ने अब। एउटा मैले आशा चाहिँ तपाईँहरूबाट, हुन त कति त सानै हुनुहुन्छ फेरि होइन, घर वरिपरि यसो गमलातिर हेर्नु अनि लार्भा भन्छ डेङ्गुको, फेसबुक चलाउनुहुन्छ होइन, चलाइहालिन्छ नि। फेसबुकमा मैले सेयर गरेको हुन्छु, त्यो लार्भा यस्तो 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 गर्दै कुदिराख्नेलाई चाहिँ देखियो भने त्यो जमेको पानी हुन्छ नि टोक्रा टोक्री, यिनीहरूलाई चाहिँ घोप्टाइदिनुपर्छ। ल त्यति गरौँ। पोहोर हामी बिराम भयौँ नि थुप्रो, यसपालि चाहिँ नहौँ भन्ने हो, त्यो भन्न चाहन्छु। र खुसी लाग्यो। अब हाम्रो लक्की नानी होइन, सबैजना जानु पाए त कति राम्रो हुन्थ्यो होला होइन, सबैलाई जानु मन लागेको छ। तर अब उसले हेरेको कुराहरू के के कुराहरू देख्छ होइन, त्यो आएर चाहिँ तपाईँहरूलाई पनि सुनाउँछ, यस्तो रहेछ उस्तो रहेछ भनेर धेरै कुरा सिक्नुपर्छ। कति क्लास हो? सिक्सको नानी होइन। र चारजना भन्नुभयो नि, नेपालभरि त चारजनामा एउटा चाहिँ धरानको पर्नु सक्नु भनेको पनि हाम्रो लागि राम्रो चिज हो होइन।
अझै नेपालभरिबाट चाहिँ 4जना, उनी एकजना।
खुसी लागेको छ र सबैजनालाई धन्यवाद छ है, यति भने ल।
के छ मेयर साहबलाई जिज्ञासाहरू केही छ कि?
छ भने भन्नु।
छैन? केही मेयर साहबसँग यसो सोध्ने भने सोद्धा हुन्छ।
छ भने
छैन।
छैन रहेछ।
ल
ल त्यसो भने धन्यवाद। सबैले राम्रो पढ्ने, लक्की जस्तै बाहिर जाने चान्स पाउने गरी पढ्नुपर्छ है।
ल ल, thank you.
ल ओके, thank you.
ल सबैजनालाई। फोटो खिच्छौँ भने उतै उभिनु, यताबाट खिचौँ है, सबै चलिरहँदा ढिलो हुन्छ, चलिरहँदा ढिलो हुन्छ कि।
ल यी सबै आउने गरी
ल यो
आउनु, नानीहरू पनि यता आउनु, यता अगाडि
हो, यहाँ हो, त्यहाँनिर है।
ढोका लगाइदिनु भाइ एकछिन
ल यता हामी यहाँ बस्छौँ।
यताबाट
ल ल सर यता उठ्नु हजुर, नानीहरू खेलिने भयो कि
ल के त अब
सबैजना आउनु है।
सानो सानो अगाडि आऊ।
सानोहरू अगाडि आउनु, सानोहरू चाहिँ अगाडि आउनु।
यता अलि अगाडि आउनु, हामी अगाडि बढ, यता हामी यता बढ।
ल ल
ल आउँछ सबै, रोहितजी आउँछ हामी सबै।
आउँछ आउँछ सर, आउँछ।
ल गुड, भेरी गुड। ल
ल सबैजना यता हेर्नुहोस् है।
जानको लागि चाहिँ के आधारमा जान पाइयो त, त्यो पनि भनिदिनु न।
म
हजुर, किन जान पाइयो, जापान जाने अवसर कसरी मिल्यो त्यो पनि भनिदिनु न।
राम्ररी पढेर, अनुशासित भएर, डिसिप्लिनमा भएर अनि सधैँ स्कुल आएर अनि राम्रो पनि पढाइ छ नि त, अनि त्यसैले म्यामहरूले सेलेक्ट गर्नुभएको हो नि त।
त्यो पनि अझ नेपालभित्रबाट धरानको, सुनसरी जिल्लाको धरानबाट पढिरहेछ तिमी है। पक्कै पनि यो यसको मूल्याङ्कन गरेर पढेर होइन।
स्वागत छ। यहाँ सर हुनुहुन्छ।
के भन्नुभयो?
नमस्कार सर, तपाईँको परिचय भनिदिनु।
नमस्ते, योगेन्द्र पालुङमा किरातेश्वर महाविको प्रधान अध्यापक।
योगेन्द्र पालुङा। ओहो, यो के हो, थोरै जानकारी दिनु न सर।
यो चाहिँ किरातेश्वर माध्यमिक विद्यालयमा 6 कक्षामा अध्ययनरत हाम्रो छात्रा लक्की तामाङ चाहिँ भोलि बिहान चाहिँ काठमाडौँ प्रस्थान गर्दैछिन्।
हजुर।
काठमाडौँमा 2-4 दिन चाहिँ त्यहाँ अब जापान एम्बेसी लगायत नेपाल सरकारको अब संयुक्त उसबाट चाहिँ 2-4 दिन चाहिँ त्यहाँ नानीहरूलाई चाहिँ विभिन्न किसिमको ट्रेनिङहरू दिएर आइसकेपछि चाहिँ जुन जापानमा हुने 12 दिन 10-12 दिनको जुन समर क्याम्प छ त्यहाँ चाहिँ विश्वभरिका 40-42 राष्ट्रबाट चाहिँ नानीहरू आउँछन्।
ओहो।
आइहाल्ने।
ती नानीहरूलाई चाहिँ अब सांस्कृतिक आदान प्रदान पनि गराउने र जापानको शिक्षा पद्धतिको बारेमा नानीहरूलाई पनि जानकारी दिने र जापानकै स्कुलमा 4 दिन उनीहरूले पढेर पनि आउँछन्। त्यहाँ 4 दिन चाहिँ होमस्टेमा राख्ने रहेछ।
ओहो, यो चाहिँ हजुर।
अनि त्यहाँकै अब स्कुलमा गएर पढ्ने, त्यहाँकै वातावरणमा घुलमिल हुने, अनि त्यहाँको जुन अब आनीबानी त्यहाँका नानीहरूको सिकाइ चाहिँ जापानका नानीहरूले सिक्ने र जापानको नानीहरूबाट हाम्रो नानीहरूले सिक्ने, त्यो किसिमको चाहिँ यो सांस्कृतिक कल्चरल एक्सचेन्ज पनि हो र जुन विद्यार्थीहरूको चाहिँ उनीहरूको बिहेभियर एक्सचेन्ज पनि हुने भयो होइन।
हजुर। कल्चर। ओहो।
त्यो सिकाइ पद्धतिहरू त्यो चाहिँ नेपाल सरकारबाट चाहिँ अब 4जना जाँदैछ यो वर्ष। 4जना भनेको चाहिँ अब नेपाल अधिराज्यबाट 2जना छात्रा र 2जना छात्र, जुन चाहिँ अब उनीहरूको एज चाहिँ भनेको 10 देखि 12 वर्ष बिचको एजको 5-6 कक्षा पढ्ने
यो मौका बिचको हुनु पर्यो।
जाउँ अब तल धरान स्टेसनमा।
नानीहरू। अब यो अवसर त अब नेपाल सरकारले प्रत्येक वर्ष नै यो जापान सरकारको प्रस्तावमा होइन,
के अरे गिरिराजको
हजुर हजुर।
त्यहाँको
कहाँ
जुन एपिसिसी भन्ने एउटा जुन एउटा संस्था रहेछ जापानको, त्यो सरकारले त्यहाँ संस्था मार्फत चाहिँ विभिन्न देशका नानीहरूलाई चाहिँ प्रत्येक वर्ष एउटा समर क्याम्प चाहिँ गराउने रहेछ।
कति बजीमा?
यो वर्ष चाहिँ हाम्रो विद्यालयको नानीले पनि अवसर पाएको रहेछ।
तपाईँहरूलाई धेरै कङ्ग्रेचुलेसन।
हजुर,
यो अवसर पाउनलाई चाहिँ योग्यताहरू के कस्तो हुनुपर्छ?
योग्यता चाहिँ अब त्यो शिक्षा युवा तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नै अब त्यो एउटा मापदण्ड बनाएको छ।
हजुर।
अनि त्यो उनीहरूले नै सूचना जारी गर्छन्। त्यो सूचना अनुसार अब प्रस्ताव लानु पऱ्यो। नानीहरूको चाहिँ अब त्यो मापदण्ड, त्यो उमेर सबै कुरा मिलिसकेपछि चाहिँ माथिबाटै सेलेक्ट हुने हो।
ए
4जना चाहिँ जाँदैछन्। त्यो चाहिँ अब 12 दिन जति यहाँ जापानको फुकुओका भन्ने जुन सहरमा चाहिँ उनीहरूको विशेष क्याम्प चाहिँ त्यहाँ हुने रहेछ।
हजुर।
उनीहरू यो 28 गते, असार 28 गते चाहिँ सिङ्गापुर हुँदै जापानको टोकियो, टोकियोबाट फुकुओका भन्ने सहरमा चाहिँ उनीहरूको यो समर क्याम्प चल्छ। त्यो छ।
त्यो समर क्याम्प जस्तै हो।
अनि यो समर क्याम्प नै हो।
ए,
तर त्यहाँ चाहिँ के रहेछ भन्दा 4 दिन चाहिँ त्यहाँ विद्यालय नै पढ्नु पर्ने नानीहरू 4 दिन चाहिँ त्यहाँको स्कुल पढेर आउँछ, जापानको पढेर आउँछन्, अनि फेरि फर्किन्छन् होइन।
जापानकै।
अनि हाम्रो पनि आजको मूल उद्देश्य चाहिँ हाम्रो विद्यार्थी नानी भोलि जाँदैछन्। अनि आज चाहिँ मेयर साहबबाट एउटा शुभयात्रा भन्ने एउटा कार्यक्रम थियो।
हजुर।
अनि मेयर साहबसँग भेट्ने चाहिँ त्यो 6 र 7 कक्षामा पढ्ने नानीहरूको पनि त्यो एकदमै बढी इन्ट्रेस्ट थियो क्या नगर प्रमुखको।
ए हजुर।
अनि नानीहरूले चाहिँ आफै मिलेर एउटा गन्ती र मतलब बेल्चा पनि चाहिँ किनेर ल्याएको थिएँ।
बेल्चा
अनि त्यो पनि आज चाहिँ 6 र 7 कक्षा हस्तान्तरण भइसक्यो, मेयर साहबलाई हस्तान्तरण भयो।
त्यो पनि हस्तान्तरण गर्नुभयो। ओहो।
अनि लकी तामाङ उहाँले पनि नानीले पनि मेयर साहबलाई एउटा मायाको चिन्ह स्वरूप मतलब फुलको बिरुवा हस्तान्तरण भयो।
ए बिरुवा पनि दिनुभयो।
एउटा राम्रो कार्यक्रम भयो, इन्टरेक्सन जस्तो पनि भयो क्या। बच्चाहरूलाई एउटा प्रत्यक्ष स्थानीय सरकार भनेपछि कहाँ हो, स्थानीय सरकार प्रमुख के हो, अहिले अब यो श्रम संस्कृति सम्बन्धी कक्षा 6 मा पनि अहिले पढ्नुपर्छ नि त नानीहरूले किताबहरूले।
हजुर हजुर हो।
स्थानीय पाठ्यक्रम अन्तर्गत पाठ्यपुस्तक छापिसकेको छ, त्यो अनुसार पढिरहेछन् नानीहरूले। अनि त्यो चाहिँ त्यो झन् किताबले चाहिँ उनीहरू झन् क्युरियोसिटी जागेको छ क्या, नगर प्रमुखलाई भेट्ने पनि र श्रम संस्कृतिको बारेमा बुझ्ने कुराहरू चाहिँ आएछ। अनि त्यो नानीहरूलाई चाहिँ अब 6 7 कक्षाको लागि चाहिँ आजको टिचरहरूले चाहिँ फेरि हाम्रो स्टाफहरूले चाहिँ यसलाई एउटा प्रोजेक्ट वर्कको रूपमा पनि जिम्मा दिनुभएको थियो क्या उहाँहरूले।
हो।
अनि नानीहरूले एउटा एक किसिमको परियोजना तयार गर्छन्। आजको भेटघाटको चाहिँ अब के भयो होइन, कस्तो लाग्यो, उनीहरूले लेखेर चाहिँ अब प्रस्तुत गर्छन्। त्यसअनुसार उनीहरूले मूल्याङ्कनको आधारमा नम्बर पनि पाउँछन्।
ओहो, नम्बर।
यो एक किसिमको फिल्ड भिजिट, यो परियोजना कार्य नानीहरूको 6 र 7को त्यो पनि भयो कि।
ए र त्यसै गरी यति ठुलो मौका होइन तपाईँहरूको विद्यालयको विद्यार्थीले पाउनु भएको छ, तपाईँहरूले नै भनौँ न, कस्तो लागिरहेछ?
हजुर, हो, हजुर, अब हामीले पनि स्वाभाविक रूपले एउटा के अरे राम्रो राष्ट्रमा गएर त्यहाँको बारेमा बुझेर आउने कुरा जुन छ त्यो चाहिँ एउटा उत्सुकता र जिज्ञासाकै कुरा हो।
हो,
अब अवसरकै रूपमा लिनुपर्छ। अब नानीले केही न केही त हामीलाई फेरि सेयरिङ गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ र नानीहरू त्यो आशा लिएका छन्। साथीहरूले पनि उता सिकेका कुराहरू डेली एउटा डायरी तयार गर्छन् उनले होइन, त्यहाँ भएका कुराहरू चाहिँ अब सारमा हामीलाई सेयर गर्छन् साथीहरूलाई। त्यसले गर्दाखेरि अरू साथीहरू पनि निकै उत्सुक छन् क्या, साथीहरू आएर हामीले सुनौ है त्यहाँको कुरा चाहिँ भन्दैछन् क्या। त्यसो गर्दा अब हामीलाई पनि स्वाभाविक रूपले खुसी नै लागेको छ।
अहिले नै ल यसरी यति ठुलो मौका पाउनु भएको छ होइन, विद्यार्थीले मात्र नभएर अभिभावक, त्यसै गरी शिक्षक, विद्यालयले नै
हजुर हजुर, विद्यालय परिवार, हामी विद्यालय परिवारलाई पनि गर्व लागेको छ।
हो गर्वको कुरा हो होइन।
हजुर हजुर
अब नेपालैभरिबाट चारजनामा तपाईँहरूको विद्यालय छान्नु भनेको होइन, विद्यार्थी छान्नु भनेको नै ठुलो कुरा हो।
हजुर, चारजना। हजुर, हो हो,
र भोलिको दिनमा पनि अझ केही राम्रो थियो र त छानियो होइन, अब त्यत्रो कम्पिटिसनै हो नि त, नत्र त त्यत्तिकै छनौटमा त पर्नुहुन्न।
हजुर हजुर,
र भोलिको दिनमा पनि अझ राम्रो गर्दै जानुहोला होइन। त्यसै गरी अब भोलि विद्यार्थी आएपछि पनि फेरि भेटघाट गरौँ होइन।
हुन्छ हुन्छ, हस् हस् हस्,
र जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई अहिले चाहिँ हामी धरान नगरमा छौँ होइन, मेयरसँग भेटघाट भएर पनि विद्यार्थीहरू गइसक्नुभयो, सरसँग कुराकानी।
हजुर हजुर।
र जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ सर?
आम दर्शकहरूलाई म किरातेश्वर माध्यमिक विद्यालयको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु होइन। र यहाँको लोकप्रिय जुन मिडिया मार्फत हाम्रो विद्यालयको नानीको जापानसँगको एउटा अवलोकन भ्रमणको बारेमा जानकारी गराउन पाएँ होइन। र हाम्रो विद्यालयले पनि गत वर्षदेखि कक्षा 11सम्मको र अब 12 क्लाससम्मको पढाइ सुरु गर्दैछ। अनि हामीले चाहिँ धरानमा कानुनको विषय चाहिँ पठन पाठनको लागि एउटा मात्र विद्यालय, सरकारी विद्यालय चाहिँ किरातेश्वर माध्यमिक विद्यालय भएको छ।
हजुर।
र कक्षा हजुर हजुर कक्षा 11 12 कानुन थिएन, धरानदेखि बाहिर जानु पर्थ्यो, विद्यार्थीलाई पनि काठमाडौँ जानु पर्थ्यो।
ओहो, 11 12 थिएन नि त सर। हजुर हजुर।
र गत वर्षदेखि 11 योचोटि 12 जाँदैछ कानुन पढ्ने विद्यार्थीहरूको लागि पनि मैले यहाँ एउटा सूचना जारी सूचना गर्ने एउटा मौका पाएँ।
हो,
अब मैले चाहिँ यो आम दर्शक र पाठकहरूलाई पनि मैले चाहिँ यो एउटा सूचना गरेँ ताकि भोलिका दिनमा कानुन पढ्न बाहिर जान नपरोस् होइन।
हजुर हजुर, हो
र महेन्द्र क्याम्पसमा पनि सायद अब यो वर्षदेखि 5 इयर्सको बिएलएलबी भन्ने कोर्स आउँदै होला, त्यसो गर्दा झन् सजिलो हुन्छ। अहिले देशैभरि अब कानुन विषयको चाहिँ अलिकति अपरिहार्यता र आवश्यकता चाहिँ बढी छ होइन।
हो
अहिले कानुन चाहिँ कानुनको अज्ञानता चाहिँ क्षम्य हुने छैन भन्छ होइन कसैलाई पनि। अङ्ग्रेजीमा अब ignorance of law is the no excuse भन्छ नि त।
हो।
त्यसले गर्दा चाहिँ अहिले हामीले कानुनको विषयलाई जोड दिएर चाहिँ हामी गरिरहेको छौँ। तर अन्य विषयहरू पनि पढाइन्छ, कमर्स विषय र शिक्षा पनि हामीले गरिरहेका छौँ। र अहिले चाहिँ यो एडमिसनको अवसर भएकोले मैले एडमिसनको लागि पनि यहाँको लोकप्रिय माध्यमबाट हजुर हजुर
विशेष गरी कानुन हो, अहिले अब नयाँ होइन, नयाँ विद्यार्थीहरू अब जोइन हुन सक्नुहुनेछ 11 12।
सक्नुहुन्छ हजुर 11 12
विशेष गरी यो चाहिँ एकदमै राम्रो कुरा हो कि अब हामीले पढ्न खोज्दा चाहिँ 11 12मा थिएन होइन, त्यही भएर अब हामीले बाहिर गएर पढ्ने कुरा थियो, त्यही नत्र एकाउन्ट लिएर पढ्ने होइन, त्यस्तो भएको थियो, हाम्रोमा मौका पायौँ न होइन।
हजुर हजुर थिएन हजुर हो हो
अहिलेको विद्यार्थीहरूले राम्रो मौका पाउनु भएको छ।
हजुर
इच्छुक हुनुहुन्छ भने चाहिँ सरसँग कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, डाइरेक्ट विद्यालय पनि जान सक्नुहुन्छ है।
हजुर हजुर सक्नुहुन्छ। ल हजुर सबैले नमस्ते।
हस्, धन्यवाद सर।
ल हवस्।